चित्र लाउने काम। म जाँदैछु। चेकअप हुँदैछ यहाँनिर।
पहिले चाहिँ कमाएर बिहे गरे।
ल, हाम्रो चाहिँ यो देवी पूजाको लागि यहाँनिर यसो हामीले चाहिँ रेडी गर्दैछौँ। अनि यता चाहिँ हाम्रो पूजा गर्ने ठाउँ हो, यो पूजा गर्ने गर्छौँ हामी। यता चाहिँ हाम्रो ट्रस लाउने काम भइरहेछ। यो ट्रस चाहिँ नयाँ नयाँ ल्याएको, त्यो भएकोले जोड्नु अलिक गाह्रो गाह्रै भयो, र पनि सबैजनाले गर्नुहुँदैछ। ल, यता पनि धमाधम छ चित्र लाउने काम। ट्रस हाम्रो नयाँ। चियाबारीहरू छ, यतै थकी धोरा केटाहरू बसिरहेछ। यस्तै छ हाम्रो डाँडा चाहिँ है। यो सब सलवाहरू। यता चाहिँ हाम्रो घरहरू। हामी चाहिँ लिएर जाँदैछौँ है त। यतातिर डाँडामा हो पूजा चाहिँ। यता मम्मी र म जाँदैछौँ। मम्मी चाहिँ कुखुरा र कलश। यहाँ चाहिँ यो मन्दिर यता हामीले ल्याइसक्यौँ यो कलशहरू है। अनि यता चाहिँ आगो सागो जोडिसकेको छ। कुखुरा छोपिरहेको छ यहाँभित्र। यस्तै छ है त। बेबेले है, यो चाहिँ हाम्रो पोथी आजको पूजाको लागि जाँदैछ। यो सबै आउँछ, यो सबै घरबाट यसरी नामहरू लेखेर आएको हुन्छ। यो चाहिँ यस्तै छ है त। यता चाहिँ सरसफाइ हुँदैछ, सबैजना बसिराख्नु भएको छ। धमाधम छ।
पूजापाठ हुँदैछ। त्यहाँ पूजा हुँदैछ। यता सबैजना बसिराख्नु भएको छ। Up Sher Bahadur, up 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 गर। Good boy, good boy. अब म यता जान्छु। गाइसहरू के गर्दैछ? ऐ यो हो नि त, यो हुँदैछ। आज के हुँदैछ यता कार्यक्रम? हाम्रो सरहरू आज हल्का यस्तै छ। अब के गर्नु, भाउजूहरू घरमा राख्छन्, ए चेलीबेटी छैनन्, भाउजूहरू पनि घरमा राखेर टोलीहरू भएन यस्तो।
चेलीबेटीहरू छैनन्।
छैनन्, फेरि लक्का जवानहरूले खोइ कसैले ल्याउँदैन नि त अनि।
अब हामीले त ल्याइसक्यो त।
सही हो। गुड जब, गुड जब, ठिक छ, ठिक छ। नचल्ने रे भाइ है, नचल्ने, बस बस त्यहाँ बस बस।
कोइला विशाल कोइला आयो हजुर।
ल हाम्रो चेकअप हुँदैछ यहाँनिर।
यो
उसको अन्डा कस्तो कस्तो आयो त?
इङ्ग्लिस।
इङ्ग्लिस। ल है त गाइसहरू हो अन्त यस्तै छ हाम्रो चाहिँ धमाधम काम भइरहेछ। वेदर आज अलिक हुस्से लाग्दैछ है, हुस्से हुस्से जस्तो हुँदैछ, वेदरले च्यालेन्ज गर्दैछ। कुखुराहरू भयो यतातिर। के गर्दैछ अब यता आमाहरूसँग यसो गफ गरौँ त के छ। ओहो आमाहरू के गर्नुभएको? टपरी दुना गाँस्नु भएको? कति राम्री राम्री हो हाम्रो आमाहरू त हो, कति राम्री आमाहरू हो। आमामामामा।
राम्रो टपरी गाँस्दैछु।
हेर नाकमा फुली, आमामा झ्याप्प झ्याप्प।
भाइ
के गर्नु र, चाउरी परियो उहिले जस्तो चिल्ले काँक्रा जस्तो पटिलो पटिलो भएको फोटो पनि राम्रो निक्लिन्छ।
होइन, म त राम्रै देखिरहेको छु आमाहरूलाई। आमामा झरिलो हेर।
सर्लङ्गै सुती पाउली फेरि बेलायती उहिलेको जस्तो लाल के हेर्छौ मेरो मुख।
आमामामा, दिनुभयो आमाले पनि खतरै।
कुखुराले खाँदा मकैको दाना माछाले खाने सुपारी खाएको यो जमान गएको पाइनँ मैले भ्यू।
आमामा, अरे वाह, क्या बात, क्या बात छ।
तुका त बिर्स्यो, हामीले त बिर्स्यौँ त हौ त्यस्तो त। त्यो नि मकै गोड्दाखेरि लहरी गाउँथ्यौँ त लहरी मकै गोड्दा।
सुपारी पान खाई रमझना यो दुखी जीवन मोर्छ भनी राखेको है सम्झना।
उसले त बिर्सेको रहेनछ।
आमामा, भुत्तुकै बनाइहाल्नु पर्ने हो आमाले त। आइया। यस्तो मजाले गाँस्नुहुन्छ टपरी आमा। यता चाहिँ हजुरआमाले यता हजुरआमाको पनि बनिँदैछ।
मजाले त खै के गाँसिन्छ र। मजाले गाँस्दैछु भाइ। यहाँ मुस्लिमका पनि यत्रो छ।
के गर्नु, बुढी मान्छेहरू मात्रै छ।
आमाहरू धन्य आमाहरू हुनुहुन्छ हाम्रो।
टपरी गाँस्ने।
र त तिमीहरूको आमा हुँदाखेरि खपाङ ठुली यहाँ यो गाँस दुना अहिले चाहिन्छ भन्थ्यो।
आमाहरू।
म त जहिले पोहोर पनि मैले त उहाँ हुँदाखेरि सम्झेँ हौ यहाँ फुपूलाई, ऐ खपाङ ठुली यो दुना गाँस त भन्थ्यो।
हजुर। ल आमाहरूले गाँस्नु हुँदैछ,
के गर्नु र हौ मर्न,
राम्रो आएछ है।
कति राम्रो आएको छ।
के आउँछ यस्तो चाउरी परेको हेर है,
सुन्दरी भए
हजुर छैन नि चाउरी परेको, झरिलो छ।
कान साइलाई यस्तो चाउरी परेको हेर।
आमामामा यस्तोलाई नि चाउरी परेको भन्नुहुन्छ।
के झरिलो हुन्छ।
के गर्नु त, के गर्नु भने
भर्खर मध्ये है हाम्रो
भर्खर भर्खर 15-16को आमाहरू अनि आमा भर्खर
84 वर्ष पुगेको मान्छेले कहाँ बत्ती लगाउनु भन्छ?
85 लागिगयो।
15-16तिर।
अनि के गर्ने र?
आमा कति वर्ष पुग्नुभयो?
84 वर्ष पुगेको मान्छेले
म 84 85 लागे है।
85।
अनि म भन्दा जेठो अनि आमा।
यता हजुरआमा? ए हजुरआमा चाहिँ कति पुग्नुभयो त?
म त खोइ अब
अलिक जेठो भनेपछि कति वर्षले जेठो हुनुहुन्छ आमा?
13 सालमा बिहे गर्दा 14 वर्षको थिएँ अरे, खोइ अब 14 पुगेर फागुनमा 15 लागेको
कति सालमा बिहे गरेको?
त्यस्तै।
13 सालमा। ऊ हौ त्यो माघमा म 14 वर्ष पुगेँ कि ठ्याक्कै फागुन लाग्दा हाम्रो फुपू र डुङ्गेली कान्छा रहेछ नि त गएको। अब पहिले त को को
म 15 सालमा मेरो बिहे भएको होइन, 79 वर्ष पुगेको थिएँ।
15 साल
सालले त बेसी लागेको थिएँ।
ए
मभन्दा त कतिले जेठो, तिमी भन्दा पनि जेठो हो उहाँ नानी।
यहाँ त पुरै हिसाब गर्ने बेला भयो त।
सँगैका रहेछौँ हामी।
सँगैको रहेछ हौ, सँगैको रहेछ अरे यहाँ।
ए हजुरआमा र आमा चाहिँ सँगसँगै 84 84 85।
म चाहिँ
84 लाग्यो नि अस्ति साउनदेखि सम्झिनु पनि।
हजुरआमा पनि त्यस्तै होला लगभग 1-2 वर्षले।
85 लाग्नु साल
नयाँ सालदेखि त लाग्यो नि 85।
खोइ
85।
ल लगभग
80
80 र कति भन्नुभएको छ?
र 2 वर्ष
ए लु 82।
मभन्दा कान्छो पऱ्यो।
लु लगभग यता आमाहरू 3 वर्षले जेठो हुनुहुँदो रहेछ, 3-4 वर्षले त्यस्तै।
होइन त। अब म भदैनीको सिधा पुर्याउनु जाँदाखेरि 80 र 2 वर्ष लाग्यो भन्थ्यो कमलको बुवाले, कमल मर्नेको बुवाले, माइला भाइले।
ए हजुर हजुर। ए लु हेरौँ त आमाहरू, ए 84तिर पुग्दा नि यस्तो झरिलो टुना टप्परी बुनिराख्नु भएको छ।
को झरिलो हुन्छ हौ।
बस्दैछु है उस्तो उस्तो बुढी बस्नु
ल है आमाहरू,
सबैकन टप्परी सिउँदैछु।
हाम्रो गहनाहरू, आमाहरू भनेको हाम्रो गहनाहरू। ए फुपू
मैले सम्झना राखेको भनेर अघि गीत गाएको छु त।
फुपू आइपुग्नुभयो? हाम्रो यता के बनिँदैछ त? हजुरआमा आइपुग्नु भयो? ए हाम्रो यता हाम्रो धुवाधुम दाजुहरू हजुरबा काकाहरूले बनाउनु हुँदैछ।
राम्रो बनाऊ राम्रो ल भक्ति ल।
खतरा खतरा आउँदैछ, ऱ्याम ऱ्याम। चिज कतिलो छ?
ए हामी खतरा बनाइहाल्छौँ।
चिज कति जस्तो होला अनुमानित
यो लगभग 25 जति होला।
होला है? चिज राम्रो छ, राम्रो
मिलाएर पुगेन भने पनि मिलाएर। मेरो अनुमानमा
अनुमान। ल ठिकै छ। टोलीहरू कता कता गाइजहरू कता हो? ल ठिक छ ठिक छ। ल लाग्यो यिनीहरू पनि। ए शेरबहादुर आइज। ल है हाम्रो यता कार्यक्रमहरू धुवाधुम छ। ल है ल है, ल बबाल छ बबाल। चिज हुँदैछ होइन त हाम्रो? ल ठिक छ ठिक छ, यत्तिको त हुनै पर्यो नि त। हजुर बडा
यस्तो एउटा बोरा अर्को
स्ट्रबेरी पनि फलिरहेको छ यहाँनिर। कतिवटा फलेको छ हौ? दुईवटा होइन? बबाल छ, दुईवटा टिपिदिउँ नि त। अरू पनि फुल खिल्दैछ। चियर्स केटा। हुन्छ होइन? टेस्टी। ल आज त यति दुईवटा मात्रै फल्यो। चिज बनिँदैछ।
चिज बनिँदैछ राम्ररी। भगवानको
भगवान्को प्रसाद बनिँदैछ।
हो त्यो ठुलो छ, हो त्यो।
यो चाहिँ पहिला त्यसको नमा आयो क्या।
बिल्कुलै हाम्रो नयाँ तरिकाले यो यसपालि।
बनाउनु चाहिँ घाँडो कि बाख्रा।
यो नौलो तरिकाले यसपालि कार्यक्रम हुँदैछ।
सिँगुरभन्दा अप्ठ्यारो नि।
होइन, यो के जातको साँचो नभए अरू त खाखुत हुन्छ नि त, तातो पानी हाल्यो।
चिजहरू हाम्रो। यता चाहिँ के हो फ्राई? अन्डा फ्राई? अन्डा फ्राई। यता के हो? आम्मा। टाउकेहरू। यता छ टाउकेहरू।
चिया खाइदिउँ न थोरै। चिया।
के हुँदैछ त यता? ल ठिक छ, यता चाहिँ टमाटर प्याजहरू रेडी हुँदैछ।
विशाल, कस्तो चिया खाने?
मलाई ठिक्क।
यो दुनाहरू।
बाख्रा कुखुराहरू खानु हुँदैन।
अघि गरेको छु मैले। यहाँ तपाईँ
धुप लगाउँछौँ, मूलभेटी यहाँ चढाउँछौँ। पहिला भने यो पाँच कन्या देवी, पञ्चकन्या हो। यसलाई सर्वप्रथम यसलाई हामीले धुपद्वार गर्छौँ, यसलाई भोग दिन्छौँ। अनि दोस्रोमा यी भीमसेन, पहिलो यसलाई एउटा पाठी दिन्छौँ है, अनि मूलभेटी। त्यहाँबाट दोस्रोमा भीमसेनलाई हामी एउटा बास्ने भाले दिन्छौँ। भीमसेन एउटा एकजना मात्रै छन् त्यहाँ, एउटा भीमसेन। अनि यहाँ हाम्रो चाहिँ लामा लमेनी, यो लामा लमेनी, यसलाई धुपद्वार मात्र दिन्छौँ। लामा लमेनीको सिकारीलाई हामी एउटा डिम्मा र धुपद्वार गर्छौँ। अनि त्यहाँबाट यहाँबाट गएर हामी यता जान्छौँ अब।
दाजु, पर तपाईँले त्यहाँ धुपधुवार भन्यो, एक जोडी कुखुरा पर लामा लमेनी।
ए, धुपद्वार। लामा लमेनीलाई, हो, लामा लमेनीलाई पनि एक जोडी कुखुरा दिन्छौँ है, अनि डिम्मा दिन्छौँ। यो मैले अलि बिर्सेछु है। अब यता फर्किन्छौँ हामी, यता आउँछौँ। यो माई भगवती हो। यो माई भगवतीलाई दियो कलश गरेर एक जोडी कुखुरा गरेर दिन्छौँ। त्यहाँबाट माईको चाहिँ एउटा सिकारी हुन्छ, सिकारीलाई
अन्डा
एउटा डिम्मा, अनि हामी ल्वाङ सुपारी धुप दिन्छौँ। अनि यता जङ्गलीलाई हामी धुपद्वार मात्र दिन्छौँ, ल्वाङ सुपारी गरेर दिन्छौँ, त्यसको पानफुल गरेर। अनि जङ्गलीको चाहिँ फेरि सिकारी हुन्छ, एउटा डिम्मा दिन्छौँ, ल्वाङ सुपारीहरू गरेर, सादा दिन्छौँ, धुपद्वार मात्र दिन्छौँ। त्यहाँबाट यता आउँछ, यहाँ एउटा यो छ हाम्रो देउता गारामुनि भन्छन्। गारामुनिलाई ल्वाङ सुपारी, धुपद्वार मात्र दिन्छौँ। अनि यता बाजु भन्छ, बाजुलाई पनि ल्वाङ सुपारी, पानफुल अनि धुपद्वार दिन्छौँ। अनि यो यहाँ छ, अब यहाँ यता यहाँ यो दुईटा हाम्रा चाहिँ संसारी हो। संसारीमा है हामीले ल्वाङ सुपारी धुपद्वार गरेर एक जोडी परेवा दिन्छौँ हामी यहाँ। यसलाई चाहिँ यहाँ हाम्रो यो संसारी हो, यो हाम्रो चाहिँ संसारीलाई यति गर्छौँ। अनि संसारीको चाहिँ फेरि सिकारी हुन्छ, सिकारीले एउटा डिम्मा, पानफुल, ल्वाङ सुपारी अनि धुपद्वार यति दिन्छु र हाम्रो यो जुन देवी पूजा यहाँबाट चाहिँ सम्पन्न हुन्छ।
धन्यवाद।
दाजुले ल्याएको छैन भन्छ, भाइहरूले ल्याउनै पाएन।
त्यही त, बाटो खुलाइदिएन दाजुहरूले, नभए म त ल्याइहाल्छु नि।
होइन, आमालाई चाहिँ ल्याउनु साह्रै चाहिएको छ है।
अनि त्यसो कसो अरे भने बुढी पाल्नुपर्छ अरे, खान दिनुपर्छ, लाउनुपर्छ, छोराछोरी हुन्छ अरे, पढाउनु पर्छ अरे।
छोराछोरी हुन्छ अरे, विकेश त्यसै भन्छ।
अनि कहिले चाहिँ कमाएर बिहे गर्ने हो?
छोराछोरी हुन्छ, के खानु दिनु, के लाउनु दिनु भन्छ।
हो त्यसो भन्छ, ऊ त्यसो भन्छ।
त्यसो पो भन्छ साइला।
हाम्रो विकेश पनि त्यसै भन्छ बिहे गर्ने।
अनि पहिला कमाउनु पऱ्यो नि त आमाहरू, पहिला कमाउनु पऱ्यो नि त।
विकेश पनि त्यसै भन्छ।
हामीलाई कसो गरेर हुर्कायो त अनि तिमीहरूलाई?
ल त।
उनीहरू चाहिँ जोगिनु खोज्छ।
ए त्यसो भए त बिहे नखुवाउने रहेछ।
आजकलको लागि त गाह्रो छ नि त अनि।
होइन, बिहे
बुढो खाएर हुर्काएर पढाएर
नखुवाउने रहेछ।
तर उनीहरूको चाहिँ आँटै छैन।
आजकलको बुहारीहरूलाई गाह्रो छ नि हौ, ल्याएर चट्ट राख्नु पर्यो, देउता जस्तो सजाएर मिठो मिठो खानेकुरा माग्छन्, दिनु पर्यो, मिठो मिठो लाउने, राम्रो लाउने भन्छन्, किनिदिनु पर्यो, गाह्रो छ है।
होइन उहिले हामी सासूहरूले ससुराहरूले त जे भन्दा जे भन्ने निहुरिन्थ्यो, अचारहरू त अराउनु थाल्छ, अनि के गर्नु पऱ्यो नि।
सानो केटी के खाएको, के खानुभएको?
राख्ने त
अन्ना अन्ना।
अनि फुल अनि सबैले दिएको नि।
घोडामा चढाएर ल्याउँछु, घुत्रुक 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 पार्दै यहाँनिर म।
गाडीमा के धेर पैसा लाग्छ भनेर
गाडी पछाडि पछाडि, म घोडामा अगाडि अगाडि।
बेला घोडामा चढाउन अब चाहिँ यसो डोरेमा।
है लरी है।
साइलाले त अघि पनि
यो अचार हो, ल दामी दामी। ल फुपूले बबाल अचार बनाउनु हो, टमाटरको अचार दामी छ, फुपूले बबाल बनाउनु हो। अब अरू के के पाक्नु बाँकी छ हाम्रो? यता यो तितेको लागि होइन त?
यो तितेको लागि।
तितेको लागि। ल यता रेडी हुँदैछ, मोबाइल छ, म्याच जाँदैछ, कडा म्याच लडाइँहरूको। अङ्कलहरू पनि हुन्छ। के गर्छौ? कुन गेम खेलेको? खै हेरौँ, which game? Chess हो। केटाहरू चेस खेल्ने भइसक्यो। खोइ यो को हो? खोइ यता हेर। ए केटो पो रहेछ।
सुलुमा काटेको ओरिजिनल, सुलुमा काटेको ओरिजिनल लोकल कुखुरा।
लोकल कुखुरा ल। हाम्रो पूजामा काटेको ओरिजिनल लोकल कुखुरा चाहिँ तिते होइन त कि के हो यो?
यो चाहिँ हाम्रो तिते बनाउँदैछु भन्नुपर्छ।
तिते। हजुर, वाचिबा, वाचिबा बनिँदैछ हाम्रो, बबाल बनिँदैछ।
वाचिबा। धरानमा काटेको गोरुको मासु होइन यो।
यो त अचेबा हो, ओरिजिनल। इलामको, इलामको,
भन्नुपर्छ है त्यहाँ।
अच्छा ल ठिक छ ठिक छ, ओरिजिनल।
इलामको अचेबा हो ओरिजिनल। अनि
ल बबाल छ बबाल,
इलाम सुलुबुङ सन्तोषपुर।
यत्तिकै हुनु पर्यो नि।
गाउँपालिका 3मा भएको योजना।
ल ल,
वडा नम्बर 3। अब चाहिँ मसला।
पानी आएर बिजोग छ, वेदर यस्तो छ हो, बिजोग अवस्था छ, तर पनि ठिकै छ। ल यो वाचिबाको लागि हाम्रो खाना छ है त। ल यो वाचिबा
अरे भाइ मजाले।
ल यता भाउजूले चिज बनाउँदैछ, यो दामी छ दामी। यो भाउजूले बनाउँदैछ, भाउजूले बनाउनुहुँदैछ यता। हाम्रो आज मेन सेफ। ल बबाल हुँदैछ बबाल। हाम्रो चाहिँ वाचिबा आइसक्यो यहाँनिर, टट्ट टपरामा आइसक्यो। केटोले पनि व्यवस्था हान्दैछ यहाँनिर चट्टसँग। अब एक लट खाइदिउँ कस्तो हुन्छ है त। हामी चाहिँ वाचिबा खाँदैछौँ है त। दामी दामी छ, बबाल छ, एकदम दामी छ। कस्तो रहेछ टोलीहरू? दामी रहेछ। ल ठिक छ ठिक छ। आमाहरू खानुहुँदैछ। कस्तो रहेछ वाचिबा?
ए कस्तो रहेछ?
मिठो?
आमाको गिलास
ल ल ल, वाचिबा सबैजना यता धमाधम छ।
खाँदैछौ खै?
ल ल ल हजुर खाने है बिस्तारी।
खै आज त भाइले पनि
ल्या त्यस्तो पनि खानुहुँदैछ। ल्या लु बर्बाद भइगएछ नि।
चिया खाँदैछु।
ल यता हाम्रो भाउजूहरू कस्तो रहेछ हौ भाउजू? वाचिबा दामी छ? ल ठिक छ, मिठो छ। ल ठिक छ। यता हाम्रो पठेक्रीको चिज। हामी त जान्छौँ यहाँनिर हाम्रो
सबै ख्राम ख्राम लगेर धुन्छ।
कुखुराको चिज, कुखुराको हो।
त्यो भ्लगहरू थियो नि, त्यता भ्लगमा।
हजुर। ल सबैजना यहाँनिर खानु बसे, केटाकेटीहरू सबैजना। ल
ल तिमीहरू दुईजना खाऊ ल, बाँडी बाँडी खाइदिइहाल।
टोलीहरूलाई राम्रो राम्रो यो हो नि त होइन। बसाइ त बसाइ राम्रो छ यो, एकदम मजा आयो।
पानी कि पानी राम्रो।
ल ल ल ल यता पनि अब बडाहरू बस्नुहुन्छ। ल ल बडाहरू पनि ल ल ठिक छ ठिक छ। ल बडाहरू बिस्तारी बिस्तारी बिस्तारी। ल एकदम सबै रमाइलो तरिकाले सबैजना ल खानपिन दामी हुँदैछ। सुरु गरेँ हामीले चाहिँ हो। यस्तरी चाहिँ हाल्नुपर्ने हुन्छ होइन, दामी पाराले स्याटोसँगले होइन। चिजहरू बबाल बबाल छ हो। पठेक्रीको यो के भन्छ यसलाई, म्यासअप हो यो, यो अचार भइहाल्यो होइन। बबाल छ बबाल दामी।
यसपालिको देवी पूजा है,
देवी पूजाको बबाल हुँदैछ हाम्रो चाहिँ यहाँ। गाडीहरू बबाल बबाल छ,
छोरीमा है।
दामी छ। यो आमा समूहहरू सबैजना यताभरि छन्। ल
झिक्नु न।
विमल भान्जा, कस्तो लाग्यो त आजको यो कार्यक्रम? रमाइलो हो?
आगुन पनि यसरी रमाइलो गरौँला।
गरौँला हो, एकदम सही। ल रमाइलो हो आज होइन, जे होस् एकदमै रमाइलो रमाइलो भयो नि त फुपू, दामी होइन एकदम। ल ठिक छ ठिक छ।
आज के अरे देवीथान पूजा।
पूजा गुड गुड गुड। ल मनाउनु पर्छ यो आगुन झन् भव्य।
अब चाहिँ हाम्रो लगभग लगभग कार्यक्रम पनि सकिन आँट्यो। यसो थन्को मन्कोहरू गर्नुपर्ने हुन्छ हामीले। एक लट थन्को मन्को गर्छौँ है त। अब सबैजना यहाँनिर थन्को मन्को कार्यक्रममा रेडी हुँदैछ। ओके गाइस है त, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि see you guys in next video. Okay, bye.